तमम्बुजाक्षविशिखं वन्दे श्रुतिघोटकं वन्दे शैलसरासनं फणिगुणं वन्दे अदितोणीरकं वन्दे पद्मजसारथिं पुरहरं वन्दे महाभैरवं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। देश विदेशका विभिन्न स्थान तथा कार्यक्षेत्रमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि कार्यक्रम भविष्य दिग्दर्शन हेर्नको लागि विभिन्न माध्यमबाट न्युज अभियान टेलिभिजन ओपन गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, साथै यसैलाई प्रकाशन गरिएको सामग्री अध्ययन गर्नुहुने पाठक वर्ग, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, आज पनि म यहाँहरू समक्ष आजको पञ्चाङ्ग अथवा आजको दिनमा कुन कुन राशि, नक्षत्र, योग, करण आदिको अवस्था शुभाशुभ के कस्तो रहेको छ त्यसको विवरण र आजको राशिफल लिएर उपस्थित भएको छु। त दर्शक महानुभाव, सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2074 साल भदौ महिनाको 14 गते बुधबार, यसैगरी नेपाल सम्वत 1137 र योग सम्वत 38, इस्वी सम्वत 2017 अगस्त महिनाको 30 तारिक र आज योगहरूमा विष्कुम्भ योग रहेको छ। यसैगरी दक्षिणायन वर्षा ऋतु भाद्र शुक्ल पक्षको नवमी तिथि, ज्येष्ठा नक्षत्र, बालवकरण दिउँसो 15 बजेर 32 मिनटसम्म र उपरान्त कौलवकरण रहनेछन्। आज आकाशमा चन्द्रमा वृश्चिक राशिमा रहनेछन् र आज काठमाडौँमा सूर्योदय अहिले बिहान 5 बजेर 42 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 25 मिनटमा हुन गइरहेको छ। आज राहुकाल 12 बजेर 3 मिनट मध्याह्नमा र 13 बजेर 38 मिनटसम्म रहनेछन्। आज यात्रा गर्ने महानुभावहरूको लागि पश्चिम दिशाको लागि उपयुक्त रहेको छ। त दर्शक महानुभाव, यो थियो आजको पञ्चाङ्गको विवरण। यसपछि लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन त्यति अनुकूल मान्न नसकिने देखिएको छ। ग्रहको प्रतिकूल अवस्थाले यहाँहरूको स्वास्थ्यमा असर गर्न सक्नेछ। दीर्घ रोगीले बढी ख्याल पुर्याउन जरुरी देखिन्छ। कार्यक्षेत्रमा सङ्घर्ष बढ्ने तथा अवरोध सिर्जना हुन सक्ने सम्भावना रहेकोले होसियारी पनि अपनाउन जरुरी देखिन्छ। संयम नगुमाई धैर्य गर्नाले सम्भावित खतरा टार्न भने सकिनेछ। उपयुक्त प्रतिकूलताको बावजुद पनि अप्रत्याशित उपलब्धि भए लाभ हात पार्न सकिनेछ। 8 अङ्क रातो रङको प्रयोग आज तपाईको लागि उपयुक्त रहनेछ भने लक्ष्मी नारायण भगवानको र आफ्नो इष्टदेवको श्रद्धा भक्ति बढाउनु विशेष हितकर हुनेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन दाम्पत्य एवं भौतिक सुखकर रहेको छ। जीवन साथी वा विपरीत लिङ्गीको सहयोग मिल्ने तथा प्रेम सम्बन्ध बलियो हुनेछ। यात्राकर ग्रह योग परेकोले देश विदेशको यात्रा हुन सक्ने सम्भावना पनि देखिएको छ। व्यापार व्यवसायीले राम्रो लाभ गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा सौहार्दपूर्ण वातावरण सिर्जना हुनाले भौतिक उपलब्धि एवं मानसिक शान्ति मिल्नेछ। जागिर नोकरी आदिमा पनि दिन अनुकूल रहेको छ। आज यहाँहरूको लागि 7 अङ्क सेतो रङको प्रयोग फापसिद्ध हुनेछ भने उपहार व्यवहार पनि यहाँले को लागि आज फापकर अथवा सकारात्मक अर्थ राख्ने खालको हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि आजको दिन हिम्मतिलो रहनेछ। काम कार्यमा निकै मन लाग्नेछ। महत्त्वपूर्ण कार्यको लागि स्वजनबाट सहयोग मिल्न सक्नेछ। शत्रु मुकाबिला तथा प्रतिस्पर्धामा सफल भइनेछ। पेसा तथा व्यवसायको क्षेत्रमा श्री लक्ष्मीको कृपा हुने हुनाले यथेष्ट धन लाभ गर्न सकिनेछ। शारीरिक आरोग्यता बढ्नाले शरीरमा शक्ति र कान्ति वृद्धि हुनेछ भने साहस थपिनेछ। उन्माद नगरी स्वकर्मरत भएमा आँट साहसले गर्ने काम सम्पादन गर्न सकिनेछ। मान सम्मानपूर्ण यात्रा एवं मनोरञ्जनपूर्ण वातावरण सिर्जना हुन गइरहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन विद्याबल प्रदर्शन गर्ने संयोग पर्नेछ। बुद्धिको चतुराईले केही हदसम्म मान्छेहरूको मन आकर्षण गर्न सकिनेछ। अध्ययन अध्यापनका क्षेत्रमा ग्रह गोचर अनुकूल रहने भएकोले तथा समयको सदुपयोग गरेको खण्डमा विद्यार्थीले राम्रो प्रगति गर्न सकिने देखिन्छ। सन्तान पक्षमा पनि गोचर राम्रो टेवा दिइरहेको छ। साथै सन्तानको तर्फबाट पनि सन्तोष प्राप्त गर्न सकिनेछ। 5 अङ्क रातो रङ तपाईको लागि आज फापसिद्ध हुनेछ। सन्तान नहुनेहरूले गरिब तथा असहाय बाल बच्चाको लागि सहयोग गर्नु शुभप्रद हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिन कार्यमा अवरोध आउने र मानसिक अशान्ति बढ्न सक्ने खालको गोचर प्रभाव छ। विचारमा पनि संकीर्णता आउनाले संसर्गीसँग कटुता बढ्न सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न। विरोधी तत्त्वले पनि यही मौकामा प्रहार गर्न सक्ने भएकोले चनाखो हुन जरुरी देखिन्छ। अपयश तथा बाधा व्यवधान आउँदैमा हताश मानसिकता गरिहाल्न भने पर्दैन। हिम्मत नहार्ने र सत्नियतमा रहने तथा उपयुक्त उपाय अवलम्बन गर्ने गर्नाले अन्तिममा सफाई र सफलता मिल्न सक्ने छ। केही सङ्घर्ष एवं अलि बढी मेहनतबाट केही फाइदा पनि गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन बहुआयामिक रहेको छ। समय र शारीरिक एवं मानसिक शक्तिको भरपूर सदुपयोग गर्न सकेको खण्डमा बुद्धिमानी हुनेछ। जोस जाँगर बढेर आउने हुनाले रोकिएर रहेका काम पुरा गर्न सकिनेछ। सहयोगी जुट्ने र इष्टमित्र तथा जान पहिचानका व्यक्तिहरूबाट प्रशंसा पाइनेछ। बन्धु बान्धव बीचको सम्बन्धमा सुधार आउनेछ भने सहकार्यको प्रस्ताव आउन सक्नेछ। पेसागत क्षेत्रबाट यथाशक्ति आर्थिक उपार्जन गर्न सकिनेछ। आज यहाँलाई 3 अङ्क हरियो रङको प्रयोग फाप्नेछ भने लक्ष्मी नारायणलाई खुसी बनाउनु थप कृपाप्रद हुनेछ। त दर्शक महानुभाव, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू। सुरु गरौँ पुनः राशिफल। तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिन सकारात्मक ग्रह गोचर देखिएको छ। बोलीको प्रभाव राम्रो पर्ने गोचर परेको हुनाले प्रवचन, अध्यापन, उद्घोषण, भाषण आदि वाणी वृत्ति हुनेहरूको लागि विशेष अनुकूल रहनेछ।
ढुकुटीमा धन धातु तथा खजाना भण्डारण गर्न सकिनेछ। परोपकार एवं समाजसेवाका क्षेत्रमा पनि ग्रहले राम्रो साथ दिएको छ। कुटुम्बजनको आगमनले पारिवारिक वातावरण सौहार्द बन्ने सक्नेछ भने गृहस्थ व्यवहार पनि सार्थक हुनेछ। आज यहाँलाई 2 अङ्क सेतो रङको उपयोग उपयुक्त रहनेछ भने लक्ष्मी भगवतीको श्रद्धा भक्ति शुभप्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिन इज्जत तथा मान प्रतिष्ठामा विकास हुने खालको रहेको छ। मनोरञ्जन तथा भौतिक उन्नतिको योग छ। व्यापार एवं व्यवसाय तथा कर्म क्षेत्रमा उत्साह बढ्नेछ। शुभ चिन्तकहरूबाट राम्रो सहयोग मिल्नेछ। जनव्यवहारमा ग्रह गोचरको प्रभाव सकारात्मक देखिएको हुनाले उपलब्धि पनि राम्रो हुनेछ। उमङ्ग, उत्साह र काम कार्य सम्पादन गर्न सहज वातावरण बन्नेछ। व्यावसायिक लाभ प्राप्त हुने र स्वजनबाट प्रोत्साहन मिल्न सक्नेछ। आज तपाईलाई 1 अङ्क रातो रङ शुभ रहनेछ भने लक्ष्मी नारायणको सेवा श्रद्धा गर्नाले हित हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन खर्चपूर्ण, सञ्चित धनको अपव्यय तथा कार्यमा असफलता, अवरोध जस्ता प्रतिकूलता पर्दा देखिएको छ। बढी परिश्रम एवं सङ्घर्षले मात्रै केही उपलब्धि गर्न सकिएला। मिथ्यापवाद तथा अनावश्यक शङ्का भएको सामना गर्न पर्ने सम्भावना पनि देखिएको छ। सामान्यतया आकर्षणमा ह्रास आउनेछ। ग्रहको स्थितिलाई बुझेर अनर्थ परिश्रम नगरेकै राम्रो हुनेछ, अन्यथा पश्चाताप पर्न पनि सक्नेछ। सत्कर्मप्रतिको प्रयासबाट भने केही हदसम्म लाभ मिल्नेछ। मान्यजनप्रति उत्तरदायी रहनु, दर्शन भेटमा समय एवं खर्चको सदुपयोग आदि गर्नु उपयुक्त हुनेछ। लक्ष्मी नारायण भगवानको स्तुति भक्ति आज तपाईको लागि शुभप्रद हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन आयप्रद देखिएको छ। जोस जाँगर एवं आफन्तीको सहयोग मिल्ने छ। व्यावसायिक कार्यबाट लाभ हुनेछ। सफलता र लाभको कारण केही महत्वाकांक्षा बन्ने सम्भावनालाई पनि ग्रहले साथ दिइरहेको कुरा नकार्न सकिन्न। उद्योग धन्दा फस्टाएर जानेछ। अड्केर रहेको कार्य पुरा हुनेछ। शुभ समाचार प्राप्त हुनेछ। आज यहाँको लागि 2 अङ्क सेतो रङ अनुकूल रहनेछ। आज तपाईले भगवान लक्ष्मी नारायणको सेवा श्रद्धा गर्नु थप लाभप्रद हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन गोचरले राम्रो साथ दिएको छ। दिगो कार्यको थालनी गर्न सकिने सम्भावना छ। आफन्तीहरूको सहयोग मिल्ने हुनाले महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। वरिष्ठ वर्गसँग सम्पर्क स्थापित हुनाले केही महत्त्वाकांक्षी मनोविज्ञान बन्ने पनि सम्भावना देखिन्छ। व्यवसायले प्रसिद्धि पाउनेछ। राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा पद प्रतिष्ठा तथा जिम्मेवारी थपिन सक्नेछ भने उपयुक्त सम्मान प्राप्ति हुनेछ। व्यापार व्यवसायबाट पनि राम्रो आम्दानी गर्न सकिनेछ। प्रेमका पारखीहरूलाई पनि दिन अनुकूल रहनेछ। आज यहाँलाई 1 अङ्क रातो रङको प्रयोग र भगवान लक्ष्मी नारायणको स्तुति शुभप्रद हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिन भाग्यको वृद्धि हुने ग्रह गोचरले युक्त रहेको छ। मनमा सात्विक विचारले प्रश्रय पाउने र धार्मिक कार्य सम्पादन हुनेछ। धार्मिक एवं आध्यात्मिक उत्प्रेरणाको बलले दैनिक व्यवहारमा समेत मद्दत पुर्याउनेछ। व्यावसायिक कार्यमा सफलता मिल्नाले आँटे ताकेको नोकरी आदिमा का अवसरहरू पनि अवरोधहरू पनि हट्नेछ र तथा स्वास्थ्यमा पनि सुधार हुनेछ। कार्यक्षेत्र विस्तारित हुने तथा कार्यगत जिम्मेवारी एवं भूमिका थप हुन सक्नेछ। आज यहाँको लागि 9 अङ्क पहेँलो रङको प्रयोग शुभ हुनेछ भने भगवान विष्णुको दर्शन स्मरणले थप पुण्य प्रदान गर्नेछ। त दर्शक महानुभावहरू, यो थियो राशिफल। राशिफल समाप्त भएको छ।
यो कार्यक्रम छोटो समयमा यहाँहरू धेरैले मन पराइदिनु भएको हुनाले हामीलाई यो कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन मिलिरहेको छ। आउँदा दिनहरूमा पनि यसलाई अझ बढी राम्रो बनाउनको लागि यहाँहरूले दिने सल्लाह सुझाव हाम्रो लागि ग्रहणीय हुनेछ र साथै यो कार्यक्रमलाई सहज तरिकाबाट हेर्नको लागि युट्युबमा गएर न्युज अभियान टेलिभिजनको युट्युब च्यानललाई रातो बटन थिचेर सब्सक्राइब गर्नको लागि हामीले जानकारी गराउँछौँ र सल्लाह सुझाव दिन चाहनुहुने महानुभावहरूले newsabhiyan.com@gmail.com र astrodeepakguru@gmail मार्फत इमेल गरेर साथै फेसबुकमा गएर ज्योतिष दीपक गुरु नामको पेजलाई लाइक गरी सम्पर्क स्थापित गरेर साथै सल्लाह सुझाव वा कुनै जिज्ञासा पनि यहाँले राख्न सक्नुहुनेछ र सो जिज्ञासालाई यसै कार्यक्रम मार्फत समाधान गर्ने प्रयत्न पनि गरिनेछ र त्यसको लागि प्रतिदिन यहाँले हेर्दै रहनुहोला न्युज अभियान टेलिभिजन। त दर्शक महानुभाव, भोलि पनि पुनः पञ्चाङ्ग र राशिफल लिएर उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट म दीपक सुवेदी बिदा चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्कार।